बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले संघीयता कार्यान्वयनमा तीन तहका सरकारबीच आवश्यक समन्वय र तालमेल नहुँदा सेवा प्रवाहमा समस्या उत्पन्न भइरहेको गुनासो गर्नुभएको छ। शुक्रबारदेखि हेटौँडामा सुरु भएको सेवा प्रवाहमा कार्य सम्पादनका समस्या र कानूनी साक्षरता विषयक दुई दिने अभिमुखीकरण तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै मुख्यमन्त्री लामाले संविधानले प्रदेश, संघ र स्थानीय तहलाई आआफ्नो अधिकार प्रत्यायोजन गरे पनि व्यवहारमा आपसी असमझदारीका कारण जटिलता देखिएको बताउनुभयो। मुख्यमन्त्री लामाले स्थानीय तहलाई बहुवर्षीय योजनामा एक एकवटा ठूला योजना दर्ता गर्न पनि आग्रह गर्नुभयो।
योजना बनायो भने त्यसले पछि के गर्छ भन्नेको दीर्घकालीन सोचेको रहन्छ। हामीले चाहिँ के अरे ऊ बनाएको छ उद्योग के अरे यो पाउडर दुध फ्याक्ट्री बनाएको छ, 52 करोड खर्च गरेको, 52 करोड खर्च गर्यो, त्यसको त्यहाँबाट के आउँछ भन्ने थाहा छैन। अहिले डिडिसीले दिएको छ, त्यतिकै चलाइरहेछ। खर्च गरेपछि 10 वर्षभित्र 52 करोड त आइरहनु पऱ्यो नि।
कार्यक्रममा गाउँपालिका राष्ट्रिय महासंघ बागमती प्रदेशका सचिव कान्छालाल जिम्बाले स्थानीय तहमा देखिएका समस्या र समाधानका उपायबारे कार्यपत्र प्रस्तुत गर्दै प्रदेश सरकारले स्थानीय जनप्रतिनिधिको अवस्था बुझ्नुपर्ने बताउनुभयो। उहाँले स्थानीय सरकारले दीर्घकालीन योजना ल्याउनु संघीयता सुदृढीकरणको आधार हुने उल्लेख गर्नुभयो।
ठेक्का लागेका तर आर्थिक वर्षको अन्त्यमा काम सम्पन्न नभएका आयोजनाहरूको हकमा केन्द्रले सार्वजनिक खरिद नियमावली 14 पटक संशोधन गरेर म्याद थप गरिदेऊ भनेर पठाएको हुन्छ। त्यसो हुँदा स्थानीय सरकारहरू त्यो समपूरक अनुदानको ठेक्का व्यवस्थापन गर्दै दिक्क हुने भयो, सबै स्थानीय तहको पैसा त्यही खर्च हुने भयो। त्यही भएर कानुनमा यदि त्यो ठेक्का म्याद थप गर्नुपर्ने भए बजेट पनि थपेर पठाइदिनु पर्यो भन्ने स्थानीय सरकारको जोरदार माग छ।
प्रदेशको आयोजनामा भएको उक्त कार्यक्रम शनिबार घोषणापत्र जारी गर्दै सम्पन्न भएको हो। कार्यक्रममा सहभागी जनप्रतिनिधिहरूले कानूनी साक्षरता, बजेट व्यवस्थापन तथा योजना कार्यान्वयनमा देखिएका चुनौती समाधानका लागि तीन तहबीच थप समन्वयको माग गरेका छन्। हिमालय खबर बाँकी नै छ, हामी तपाईँसँगै छौँ।